सबभन्दा पहिले चाहिँ सोध्नु मन लागेको चाहिँ किन जापान आउनु मन लाग्यो नेपालमा हुँदा त्यो इन्जिनियर पढेर?
ए अनि त्यसको लागि चाहिँ मैले काम पनि गरेँ होइन। नेपालमा चाहिँ अब हाम्रो इन्जिनियरिङको भनेर स्किल यसो गरेर स्किल बढ्छ, हाम्रो लेभलको नयाँ कुरा सिक्न पाइन्छ, नयाँ कुरा त्यस्तो केही पनि थिएन। अनि आयो आफै खोज आफै गर भन्ने गाइडेन्स दिने पनि कोही खासै त्यस्तो थिएन। अनि अहिले त नेपालमा भर्खर भर्खर डिजाइन सम्बन्धीको कोर्सहरू पनि प्र्याक्टिकल फिल्डमा हुने कामहरूको अलिअलि सिकाइरहेछ पैसा दिएर। तर खासमा इन्जिनियरिङको काम भनेपछि त्यही पनि हाम्रो एकदम मेकानिकल इन्जिनियर है, त्यसको फिल्डको खासै हाइड्रो पावर बाहेक अरू त्यहाँ त्यस्तो स्कोपै छैन। हाइड्रो पावरमा पनि अब दिनभरि त्यहीँ घोलिएर साइडमा साइडमा बस्नुपर्ने काम हुन्छ। साइडमा त्यहाँ गर्नुभन्दा त जापान आइसकेपछि चाहिँ आफ्नो के अरे करियरमा चाहिँ एकदम ग्रोथ हुन्छ भनेर चाहिँ जापान आउनु मन लाग्यो।
त्यो ठिकै छ। अब जस्तै नेपालमा मेकानिकल पढ्यो होइन, नबुझेर पढाइ त होइन होला, 4-4 वर्ष इन्भेस्ट गर्नलाई होइन। त्यो पढ्नु अगाडि थाहा थिएन कि पछि देखा जाएगा?
पढ्नु भन्दा नि मलाई इन्ट्रेस्टै लागेर पढाए हो होइन। तर पनि नेपालमा भन्छ नि त प्र्याक्टिकल बेस भन्दा जता पनि थ्योरी हो। पढ्यो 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 अनि पढिसकेपछि एप्लाई कहाँ हुने भन्दाखेरि अब स्कोपै छैन भन्ने एकदम इन्थुसियास्ट भएर अनि त्यसै इन्ट्रेस्ट भएर पढ्न गएको। अनि सरले चाहिँ तिम्रो स्कोपै छैन मेकानिकल पढेर के गर्छौ भनेर अनि त्यो निरुत्साहित पारिसकेपछि अनि के गर्ने भन्ने सुरुमा त अब बाहिरै काम गर्नु पाए हुन्छ एउटा मोटिभेसन पनि थियो क्या। तर अब 4 वर्ष पढ्दाखेरिसम्म यस त्यो लस भइसकेको थियो एकदम सरहरूले होइन, यस्तो केही छैन के गर्छ पढाएर पनि भन्ने हिसाबको थियो होइन। अनि त्यसपछि बरु टिचरहरू पनि बरु बिजनेसतिर छिर्या भएपछि केही हुन्थ्यो भन्थ्यो प्रोफेसरहरू।
त्यही त।
अनि त्यो हुनाले चाहिँ जस आफ्नो फिल्डको काम गर्न पाइन्छ, आफ्नो जे होस् इच्छा लागेर अनि पढिसकेपछि अब मास्टर्स किन गर्ने भन्ने कुरा हुन्छ। एप्लाई गरेको छैन अनि पढ्यो पढ्यो के को लागि पढ्यो, लास्ट टाइम इन्ट्रेस्टै छैन भने त त्यो पैसा पनि वेस्ट, टाइम पनि वेस्ट भयो, अनि त्यसपछि काम पनि लागेन। हाम्रो नेपालतिर चाहिँ त्यस्तो छ नि त, उसको छोराले पढ्यो त पनि पढ भन्ने चलन छ होइन, उसले पढ्यो म पनि पढ्छु, के को लागि पढ्ने, के किन पढायो त भन्ने कुरा खासमा डिग्रीको लागि मात्र होइन नि त पढाइ होइन, किन पढायो भन्ने केही एप्लाई गर्न सकौँ होइन, इच्छा लागेको कुरा गर्न सकौँ भन्ने कुरा हो। त्यो हुनाले पनि अब जापान भयो हाम्रो इन्जिनियरिङको लागि एकदम टप डेस्टिनेसन होइन, जापान र जर्मनी थियो। अनि जापान चाहिँ अहिले मेरो लागि चाहिँ एसेसिबल भयो। अनि त्यसपछि
अनि जापानबाट कसो थाहा पायो नि?
जापान भनेर चाहिँ हामीले अर्को जब
हुन त अब टिभीमा आइरहेको हुन्छ होइन, न्युजमा आइरहेको हुन्छ।
हामीलाई त्यसो सुरु सुरुमा स्टार्ट भएको थिएन, लकडाउन थियो है। अनि त्यसपछि हामीले नयाँ एउटा जब स्विच गऱ्यौँ। अनि त्यहाँ पनि ट्रेनिङ दिन्छु यताउता दिन्छु तिमीहरूलाई इन्डिया पठाएर भनेर यस्तो सरले गफ लाउनु भएको थियो कि। अनि त्यसपछि लास्टमा सबै कुरा आफै गर भन्ने, स्ट्रक्चरल इन्जिनियरिङको काम पनि तिमी गर, मार्केटिङ पनि गर, सबै गर भन्नुहुन्थ्यो। तर पनि बसिरहेको थियौँ। तर यसो हेर्दाखेरि अब आफैले खोजेर त टाइम लाग्छ, टाइम लागेर पनि हुन त हो, त्यो टाइम लागेर पनि गर्न सक्यो भने। तर यसो हेर्दाखेरि नेपालमा बसेर 3-4 वर्षको फ्रेममा जति कुरा सिक्न सक्थेँ मैले, आफ्नो भ्याल्यु बढाउन सक्थेँ, अब त्यति कुराहरू चाहिँ अब जापान आएर 6 महिनामा 1 वर्षमै सकिन्छ जस्तो लाग्यो। अनि त्यसपछि त्यही हुनाले चाहिँ जापान जाउँ भन्ने यसो सुनियो कि साथीहरूले एकजना हेरिरहेको थियो, म जापानको लागि तयारी गरिरहेको छु, के को लागि गरिरहेको हो, कहाँको लागि गरिरहेको भने अलिअलि बुझेको। अनि त्यसपछि फेरि एक दुईजना अरूले पनि गरिरहेको रहेछ, 3-4 जना साथीहरूले मिलेर, साथीहरू मेरो चाहिँ एक वर्ष त्यो लस भएको थियो कि, त्यही भएर चाहिँ उनीहरूले गरिरहेको थियो।
सिनियरहरू कि साथीहरू?
अनि त्यसपछि ल ठिक छ भनेर अनि कहाँबाट गरिरहेको रहेछ, केबाट गरिरहेको रहेछ भनेर खोज्दाखेरि अब हाम्रो त्यति बेला तोवा छ होइन, अनि तोवाबाट गऱ्यो भने अब सुरु सुरुमा त अब तोवा त्यति बेला लकडाउन थियो, क्लास पनि लिइरहेको थिएन जापानिजको, अनि आफैले खोजेर गऱ्यौँ। पछि स्टार्ट भयो जस। अनि त्यहाँ गएर बुझ्दाखेरि ल पहिला सुरुमा डर लागेको थियो, कस्तो पो हुन्छ के पो हुन्छ, गाह्रो हुन्छ कि जापान जान भनेर जस।
गफ आयो कि होइन?
अनि त्यसपछि जस आइयो, इन्टरभ्यू राम्रोसँग दिएँ, फर्स्ट एकचोटि भयो, जस हाम्रो ड्रामेटिक भएको थियो सेलेक्सन पनि। अनि जस अहिलेसम्म खुसी नै छु जापान आएर।
अनि त्यसपछि तै पनि त्यो बेला पनि त स्योर थिएन होला होइन, के भने के भने हो कि होइन?
स्योर थिएन के हो के हो कस्तो हो भन्ने कुरा थिएन होइन। अनि सेलेक्सन भयो।
त्यसपछि अब सेलेक्सन भयो, इन्टरभ्यू भयो, सेलेक्सन भयो, त्यसपछि सिओए एप्लाई भयो, त्यो नै हो कि होइन जस्तो।
अनि त्यो कस्तो भइसकेपछि अब सेलेक्सन भइसकेपछि अर्को चाहिँ केही दिनु भएको थिएन, हाम्रो चाहिँ यस्तो पढ उस्तो पढ भनेर क्लासै भइरहेको हुन्थ्यो कि, अनि ल्याङ्ग्वेजभन्दा बाहेकको। अनि त्यसपछि त्यो हुनाले चाहिँ अब पढेँ, अब यति पढ्दैछौँ गर्दैछौँ अब हुने हो भन्ने त्यस्तो कुरा भइसकेको थियो। तर पनि
त्यो भनेपछि पहिला तोवामै गएर त्यहीँ काम गऱ्यो भने त काम गरे जस्तै भनौँ न।
त्यो काम गरे जस्तो हुँदा नि रुमबाट यहीँ बसेर हाम्रो के अरे ज्यानसानहरूले अनि नर्भसानले क्लास लिनुहुन्थ्यो कि।
टिचर्स
अनि
त्यो बेला त तोवामै थियो होला होइन, तोवामै बसेर ए अनलाइन
नै अनलाइनबाट क्लास त्यसो लिनुमा तोवामा त्यति बेला अनलाइन चलिसकेको थिएन कि, अनि अनलाइन क्लासेस स्टार्ट गर्ने भनेको थियो। अनि त्यसपछि तर मान्छेहरूको सबै क्लासहरू सेड्युल नमिले हुनाले स्टार्ट भइसकेको थिएन। अनि त्यसपछि क्लास हुन्थ्यो, अनि पढ्नु मेटेरियल दिया हुन्थ्यो, अनि अर्को क्लासमा के के पढाएछ के के बुझ्यो भनेर सोध्नुहुन्थ्यो। अनि त्यसपछि त्यसो गर्दा गर्दै जस आयो।
आएर चाहिँ अब त्यो बेला चाहिँ अब भनौँ न ल्याङ्ग्वेज चाहिँ पढ्यो होला पक्कै, यहाँको बारे पनि धेरै कुरा थाहा पायो होला। त्यही पनि अलिकति बढी ल्याङ्ग्वेज पुगे पढे हुन्थ्यो कि जस्तो केही।
त्यो त भइहाल्छ नि अभियसली। जे होस् मेरो कस्तो थियो भनेपछि अब युनिभर्सिटी पढ्दाखेरि अलिअलि एनिमीतिर हेरे हुनाले चाहिँ अब बुझ्न चाहिँ बुझ्थेँ, तर यस्तो थियो कि म जापान जान्छु भन्ने पहिला विचार त्यो आइडिया थिएन, त्यही भएर लिट्रेचरतिर गइएन, सुनेको थियो यस्तो बोले अलिअलि बुझिन्थ्यो। अनि त्यसपछि जो पहिला पहिला सुरुमा सबटाइटल हेर्दै पढ्दै गर्थ्यो, पछितिर सबटाइटल नहेरिकन बुझिसक्ने भइसकेको थियो क्या अलिअलि। अनि त्यसपछि सिम्पल त्यही कुरा रिपिट भइरहेको थियो। अनि त्यही हुनाले चाहिँ अलिक सजिलो भएको थियो। अनि पछि सुरु सुरुमा जाँदाखेरि हाम्रो खान्जीहरू पढिएन होइन, खान्जीहरू त्यो पढे एकदम प्रोसेसबाट जानुपर्ने रहेछ कि। जे होस् भोक्याबुलरीहरू पढ्दाखेरि अलिअलि बोल्ने सक्ने भइयो होइन, यसरी स्ट्रक्चर हुँदो रहेछ भन्ने कुरा थाहा भइसकेपछि त अलिअलि टुटाफुटा पनि भोक्याबुलरी मिलाएर गर्न सकिन्छ नि त। अनि भयो चाहिँ हाम्रो धेरै भएको थिएन यहाँ इन्टरभ्यू भएको, अनि 2 महिनामा तिमीहरूले आउनुपर्छ, 2 महिनामा N4 भ्याउ भन्ने स्टार्टै गरेको थिएन, 2 महिनामा N4 भ्याउ भनेर साँचोले भन्नुभएको थियो। अनि त्यसपछि जस अब दिनमा 2-3 घन्टा क्लास गएर अनि आफूले प्र्याक्टिस गरेर अनि त्यसै गरेर त्यस अलिअलि भ्याइयो भनौँ
ल ठिक छ, अब जापान पुग्यो होइन, जापान आउन अगाडि भनौँ न हाम्रो अफिसबाट आइम्याकबाट कस्तो सपोर्ट पायो र के के नपुगे जस्तो लाग्छ?
जापान। त्यति बेला जस हाम्रो हाकिमहरूको केसमा चाहिँ फरक होला होइन। अनि हाम्रो चाहिँ कस्तो थियो भनेपछि अब सबै कुरा गरिदिनु भएको थियो, तर पनि अब त्यो पिरियड हुन्छ नि त, कहिले जाउँ कहिले जाउँ भन्दाखेरि अनि सबै कुरा छिटो छिटो भनिदिए हुन्थ्यो गरिदिए हुन्थ्यो भन्ने हुन्थ्यो, यताको सेड्युल थाहा हुन्थेन होइन, प्रोसेसले हुन्छ भन्ने कुरा। अनि त्यसपछि खासै केही भएन, त्यस्तो प्रब्लमहरू केही भएन। अब के थियो भनेपछि अब आइम्याक छ, तोवा छ नेपालमा, सबै कुरा हेरिहाल्छ, अब विदेशमा गएर ठग्ने होइन भन्ने जस्तो कुरा थियो कि। अनि त्यसपछि
त्यो कन्फिडेन्स चाहिँ कसरी आयो, के थाहा कस्तो हो के हो
कन्फिडेन्स भन्नाले कस्तो थियो भने चाहिँ अब त्यत्रो अफिस छ है, यतिजना मान्छे पठाइरहेछ, केही नभयो भने जापानको रुलहरू स्ट्रिक्ट हुन्छ होइन, अनि त्यत्तिकै छोड्न पाइँदैन। अनि त्यसपछि त्यो हुनाले चाहिँ अब यत्रो एउटा अर्गनाइजेसनले काम गरिरहेछ, हावातालमा त काम गर्दैन, स्ट्रक्चर भएर अर्गनाइज तरिकामा काम गर्ने हुनाले चाहिँ अब केही न केही प्रोभिजन राखे होला, जस्तो भए पनि हामीले ह्यान्डल गर्छु भनेर होइन। त्यो हुनाले चाहिँ अब त्यो कुरामा चाहिँ कन्फिडेन्स थियो। त्यही भएर अब अहिले अरू अरू ठाउँबाट पनि पठाउनु स्टार्ट गरिरहेछन् होइन। अब मान्छेले म यति लाख दिऊ म पठाइदिन्छु भनेर पनि पठाइरहेछन् होइन। अनि त्यस्तो कुरा त्यो यताउता लाग्नुभन्दा अब पढाएको छ, स्किल छ होइन, आफ्नो क्वालिफिकेसन छ भनेपछि राम्रो ठाउँबाट अनि विश्वासिलो ठाउँबाट चाहिँ जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ अब अरू केही अप्सनै थिएन कि।
जब त्यो प्लेनबाट ओर्लेर एयरपोर्ट पुग्दाखेरिमा यहाँबाट कन्ट्याक्ट गर्नु खोज्छ नि त आइएमएको मान्छेहरूलाई, त्यो कन्ट्याक्ट नभयो भने के अलिकति डर लागेन?
कसरी कन्ट्याक्ट गर्ने के गर्ने भन्ने कुरा थियो होइन। नोबुसानले चाहिँ अगाडिदेखि एकजना मान्छे लिन आउनुहुन्छ होला, अब हजुर आउनुहुन्छ कि आउँछ, हजुरको आउने बेला त्यो तोमा जानुभन्दा अगाडि हजुरको भिडियोहरू हेरेको थिएँ कि युट्युबमा। अनि त्यसपछि यताउता बुझेर अनि त्यसपछि त को आउनुहुन्छ, ड्यानिसान आउनुहुन्छ कि भनेर नोबुसानलाई सोधेको थिएँ। अनि नोबुसानले चाहिँ म चाहिँ आउँछु भ्याउँछु कि भ्याउँदैन, खोइ ड्यानिसान पनि सेड्युल बिजी हुन्छ, को आउँछ थाहा भएन भन्नुभयो कि। अनि ठिक्क अनि त्यो दिन चाहिँ पछितिर जस त्यहाँ पुग्ने बेला मिसेस अगाडि यति बेला बाहिर बसिरहेको हुनुहुन्छ, अनि त्यसपछि त्यहाँबाट आउनु त भनेर भन्नुभएको थियो मिसेस उसमा च्याटमा। अनि त्यसपछि मेसेन्जरमा हेरेर अनि यसो बाहिर हेर्दै को आउँछ त भन्ने कुरा, अनि त्यसपछि हजुरलाई आएर बाहिर देखिहालेँ, अनि त्यसपछि भइहाल्यो, त्यस्तो केही पनि फिल भएन, ढुक्क भयो।
ढुक्क भयो।
ल अब लास्टमा छ नि, जस्तै अब तिमी जस्तै नेपालबाट आउनु खोज्ने धन्न छ, इन्जिनियरहरू छ, साथी छ, ल्याङ्ग्वेज पढिरहेको छ, केही सजेसनहरू?
ल्याङ्ग्वेज पढिरहेछ भनेपछि जस ल्याङ्ग्वेजमा अलिक फोकस गर्नुपर्छ। अनि
अब ल्याङ्ग्वेज स्टेप हुन्छ, जस्तै कि आइओए पढ्ने कि N3 मात्रै पढ्यो, N5 N4 मात्रै पढ्ने कि अर्को प्र्याक्टिकलहरू हुन्छ नि।
प्र्याक्टिकलहरू जस्तो अब मेन चाहिँ लिसनिङमा बढी ध्यान दिनुपर्छ होइन। अब प्र्याक्टिस गर्ने त खासै नेपालमा त्यति खासै कन्भर्सेसन गर्न मिल्दैन, सकिँदैन होइन। किनकि भनिरहेको हुन्छ यता बोलेर पनि मजा जस्तो भइरहेको हुन्छ कि कुनै ग्रुप राम्रो छ, साथीहरूसँग छ भनेपछि प्र्याक्टिस गर्न मिल्छ। तर चाहिँ मेन गर्न सकिने लिसनिङ हो। जस्तो दुई तिनवटा पोडकास्टहरू छन् होइन, सिम्पल लेभलदेखिको अलिअलि N5सम्म पढ्यो भने चाहिँ पोडकास्ट सुन्दाखेरि जस भोक्याबुलरी बढ्छ, लिसनिङ चाहिँ अलि जस यहाँबाट यिनीहरूले नेचुरल फ्लोमा बोलेको र अनि हाम्रो नेपालको सेन्सेहरूले अनि तिनीहरूले बोलेको चाहिँ अलिक फरक हुन्छ त्यो, अनि अलि बाली बस्छ कि। जस्तै अब निहुङ्गो कोन तेप्पे भन्ने एउटा पोडकास्ट छ गुगल के अरे समथिङ गुगल पोडकास्टमा चाहिँ तिनीहरू सुन्दाखेरि चाहिँ अब जस लिसनिङ पावर बढ्छ होइन। अनि अब भर्सक खान्जीको चाहिँ नेपालमै छँदाखेरि खान्जी स्टार्ट गरेर पढेर आएको राम्रो होइन। अनि नेपालमा खान्जी गाह्रो छ भनेर स्किप गरिहालिन्छ, तर जस युज टु हुनुपर्छ। जतिचोटि पढ्यो अनि बिर्सिन्छ, फेरि पढ्यो बिर्सिन्छ, प्रोसेस चलिरहन्छ। लङ टर्मसम्म हेर्दाखेरि पछितिर जस लेख्न सक्यो भने पढ्न सक्ने भइन्छ, चिन्न सक्ने भइन्छ। त्यो हुनाले चाहिँ प्रोसेस बाई खान्जी पनि सँगसँगै लानु होला। वर्षक अलिक खान्जी बुझेर अनि भोक्याबुलरीतिर गएपछि चाहिँ झन् राम्रो हुन्छ, सुरुमा टफ भए पनि। अनि तर भोक्याबुलरी सिक्दै गर्दाखेरि भोक्याबुलरीको खान्जी पनि अलिअलि चिन्न सक्ने भए चाहिँ सजिलो हुन्छ। यहाँ आएर यसो हेऱ्यो बोर्डमा लेखा केही थाहा नभएपछि आफैलाई हुन्छ क्या, केही नआउने रहेछ, केही नजान्ने रहेछ फिल हुन्छ। जस आएर अलिअलि पनि पढ्न जाने सक्ने भएपछि ट्रेनमा हराइँदैन भन्ने एउटा त्यो डर हट्छ होइन। अनि त्यसपछि केही लेखाएको कुरा अलिअलि बुझ्न सक्यो भने चाहिँ यो यस्तो हो भन्ने कुरा आइडिया आउँछ, त्यति हो।
अब ट्रान्सपोर्ट लागि त सबै त्यो गुगल म्याप चलिहाल्छ, प्रब्लम भएन। अफिस मात्रै भयो, कन्भर्सेसन मात्रै।
तर पनि हुन्छ नि त, हरेकचोटि मोबाइल खोल्न पनि लाजै लाग्छ क्या। ट्रेनमा यसो के लेखाएको छ भने पढ्नलाई पनि त्यसो आफैलाई हुन्छ नि त, आफैले पढ्न सके हुन्थ्यो, यो बुझ्न सके हुन्थ्यो, यसले के भनिरहेको छ यस्तो कुरा बुझ्न सके हुन्थ्यो, मैले पनि बोल्न सके हुन्थ्यो भन्ने फिलिङ आउँछ कि मलाई चाहिँ।
एउटा सोध्न मन लाग्यो, जस्तै ट्रेनबाट जुन अफिस घर रुमबाट अफिसमा आउँछौँ नि, त्यो यो चौलाई कति टाइम लाग्यो होला?
युज टु हुनलाई अब अलिअलि त्यो नोटिस त त्यो लेखेको कुरा त पढ्न सकिँदैन होइन। अनि सुरुको बेला चाहिँ थाहा नभएर गुगल म्याप्सको हेल्पले चाहिँ ट्रेनमा आएको थियो, त्यो चाहिँ रुट अलिक महँगो रहेछ। अनि पछितिर दोस्रोचोटि चाहिँ चेन्ज गर्दाखेरि हाम्रो कावासानले सिनियरले चाहिँ एकचोटि लिएर आइदिनु भएको थियो। फेरि दोस्रोचोटि चाहिँ गाह्रो भएन, तर एकचोटि चाहिँ त्यो ट्रेन चेन्ज गर्नुपर्ने हुनाले चाहिँ सुरुमा डर लागेको थियो, अर्को कुन ट्रेनमा जान्छ, कहाँ पुगिन्छ भन्ने कुरा होइन। अनि त्यहाँ त पैसा नभए पनि पैसा पनि धेरै काट्ने, अनि त्यसपछि त्यो डरै हुन्छ नि त। अनि त्यसपछि लगभग 15-20 दिन जति भयो होला। अनि त्यसपछि मलाई चाहिँ युज टु भइसकेको थियो, अब हराउँदिनँ भन्ने कुरा थाहा भइसकेको थियो, यो ट्रेनमा जानुपर्छ भनेर। अनि त्यसपछि जस अरूलाई चाहिँ अलिअलि गाह्रो भएको थियो, अनि एक महिना जतिमा युज टु भइसक्यो।
हुन त अब अरू पनि धेरै कुरा सोध्न मन लागेको थियो है, टाइम पनि लिमिट छ, पछि अर्को कुरा सोध्दै गरौँ होला।
हुन्छ हुन्छ,
Thank you है।
हस् त, thank you.